यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँले आफ्नो इपिएस आइडी बिर्सनु भयो अर्थात् तपाईँले आफ्नो इपिएस पासवर्ड बिर्सनु भयो भने त्यस्तो अवस्थामा तपाईँले कसरी रिकभर गर्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई सरल भाषामा सिकाउने छु। यदि तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईँले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। सिम्पली मैले ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ eps.go.kr भनेर टाइप गर्नुहोला। यसरी टाइप गरेर सर्च गर्नुहोला। यसरी तपाईँले टाइप गरेर सर्च गरिसकेपछि तपाईँले अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ आइडी अथवा पासवर्ड छातकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। र तपाईँसँग ल्यापटप छैन भने तपाईँले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलबाट गर्नको लागि भने सिम्पली तपाईँसँग हुनुपर्ने हुन्छ क्रोम ब्राउजर। सिम्पली मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। यसरी ओपन गरिसकेपछि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ जुन मैले ल्यापटपमा गरेको छु त्यही तरिकाले eps.go.kr भनेर टाइप गरेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि सिम्पली यहाँ सबैभन्दा फर्स्टमा देख्न सक्नुहुनेछ eps.go.kr को वेबसाइट देख्न सक्नुहुनेछ। सिम्पली यसमा टच गर्नुहोला अथवा तपाईँको डाइरेक्टली यो इन्टरफेस पनि आउन सक्नेछ। यसरी आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडी अर्थात् पासवर्ड छातकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुन ल्यापटपको स्क्रिनमा जुन स्क्रिनमा छौँ हामी त्यही सेम प्रोसेसमा आएको छ। र तपाईँलाई अलिकति ठुलो स्क्रिनमा देखाउनको लागि ल्यापटपबाट सजिलो हुनुभएकोले मैले ल्यापटपलाई प्रयोग गर्नेछु। र तपाईँले जुन मैले प्रोसेसहरू गर्नेछु त्यही तरिकाले तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ आफ्नो आइडी बिर्सनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले आइडी खोज्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईँसँग आफ्नो त्यो अकाउन्ट क्रिएट गर्दाखेरि तपाईँले राख्नुभएको इमेल आइडी थाहा हुनुपर्ने हुन्छ। अर्थात् त्यो पनि थाहा छैन भने तपाईँले वेकुकिन थुङ्रोक बन्नु अर्थात् तपाईँको एलियन कार्ड नम्बरबाट पनि निकाल्न सक्नुहुन्छ र तपाईँले पासपोर्टबाट पनि निकाल्न सक्नुहुनेछ। र कतिपय साथीहरूले कुन इमेलबाट बनाएको थिए त्यो बिर्सिनु भएकोले म तपाईँलाई आजको भिडियो अन्तर्गत रहेर चाहिँ वेकुकिन थुङ्रोक जुन बन्नुबाट कसरी निकाल्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि सिम्पली तपाईँले वेकुकिन थुङ्रो बन्नुमा टिकमा लाउनु होला सबैभन्दा पहिले। त्यसपछि यहाँ सङम्यङ भनेको छ। सिम्पली तपाईँले आफ्नो नाम राख्नुहोला, जुन एलियन कार्डमा जस्तो तरिकाले रहेको छ त्यही तरिकाले लेख्नुहोला। यसरी आफ्नो नाम राखिसकेपछि त्योभन्दा तल्लो अप्सनमा भनेको छ वेकुकिन थुङ्रो बन्नु भनेको छ। सिम्पली तपाईँले यहाँ पनि आफ्नो एलियन कार्ड नम्बर राखिदिनु होला। यस्तो तरिकाले तपाईँले आफ्नो एलियन कार्ड नम्बर र आफ्नो नाम राखिसकेपछि तपाईँले आइडी छाटकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो लगइन आइडी पत्ता लगाउन सक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ लगइन आइडी भनेको छ। त्यसपछि त्योभन्दा परतिर आफ्नो तपाईँको आइडी देख्न सक्नुहुन्छ। र यहाँलाई चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू, तपाईँको चाहिँ यहाँनिर चाहिँ क्यापिटलमा छ भने क्यापिटल, स्मलमा छ भने स्मल। यहाँ यदि तपाईँले स्पेसहरू राख्नु भएको छ भने स्पेस त्यो पनि ध्यान दिनुहोला र यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ र आफ्नो कपीमा पनि लेखेर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले आफ्नो आइडी पत्ता लगाइसक्यौँ। अब हामी आफ्नो पासवर्ड चाहिँ पत्ता लगाउन गइरहेका छौँ। त्यसको लागि सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडी अर्थात् फिमेल बन्नु छातकीमा देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गरे पनि हुन्छ। यदि तपाईँ अहिले पहिलाको जस्तै होम स्क्रिनमा हुनुहुन्छ भने, यहाँ हुनुहुन्छ भने फेरि सेम त्यही तरिकाले आइडी अर्थात् पासवर्ड छातकीमा टच गर्नुभयो भने हामी त्यही स्टेपमा पुग्छौँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिमेल बन्नु छातकी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अघि हामीले आफ्नो आइडी पत्ता लगाएका थियौँ, त्यो आइडीलाई यहाँनिर राख्नुहोला। यति गरिसकेपछि वागिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले वागिनमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो पासवर्ड पत्ता लगाउनको लागि भने इमेल आइडी अर्थात् तपाईँसँग वेकुकिन थुङ्रो बन्नु भएमा पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र म तपाईँलाई चाहिँ वेकुकिन थुङ्रो बन्नुबाट कसरी निकाल्ने भन्ने बारेमा सिकाउँदैछु, किनकि इमेल आइडी चाहिँ हामीले धेरै अगाडि क्रिएट गरेको हुन्छौँ, हामी बिर्सन पनि सक्छौँ। सो वेकुकिन थुङ्रो बन्नुबाट चाहिँ तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले जहिले क्रिएट गरे पनि हाम्रो एलियन कार्ड नम्बर चाहिँ एउटै हुने भएकोले। सो म त्यसको लागि सिम्पली पहिला जस्तै वैगुकिन थुङ्रो बन्नुमा क्लिक गरेँ, यसमा टिकमा लगाइदिएँ। त्यसपछि तपाईँले पहिला गरे जस्तै आफ्नो नाम राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर चाहिँ वैगुकिन थुङ्रो बन्नु भनेको छ, सेम पहिला जस्तै तपाईँको एलियन कार्ड नम्बर राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिमेल बन्नु छाती भनेर देख्न सक्नुहुन्छ, सिम्पली तपाईँले यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नयाँ फिमेल बन्नु इब्रियक भनेको छ, तपाईँले चाहिँ नयाँ पासवर्ड राख्नुहोला र त्योभन्दा तलतिर सेम पासवर्ड चाहिँ राखिदिनु होला। यसरी मैले माथिल्लोमा जुन राखेको थिएँ तल्लोमा पनि सेम त्यही पासवर्ड राखिसकेपछि मैले वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरेँ। त्यसपछि यहाँ भनेको छ से फिमेल बन्नु रुल फेनग्याङ थेसमिदा भनेको छ, सिम्पली मैले ओकेमा टच गरेँ। यति गरिसकेपछि फेरि म यहाँनिर चाहिँ आफ्नो आइडी राखेँ र पासवर्ड अघि मैले चेन्ज गरेको पासवर्डलाई राख्दैछु। यसरी राखिसकेपछि लगइनमा टच गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, जुन 6 डिजिटको लाई चाहिँ तपाईँले राख्नुहोला, जुन एलियन कार्डमा छ त्यही राख्नुहोला। म सिम्पली राख्छु। यसरी राखिसकेपछि वागिन भनेर देख्न सक्नुहुन्छ, सिम्पली तपाईँले वागिनमा टच गर्नुहोला। यति गरिसकेपछि फाइनली मेरो आइडी चाहिँ मैले रिकभर गरिसकेको छु। मैले बिर्सेको आइडी पासवर्ड सम्पूर्ण कुराहरू मैले रिकभर गरिसकेको छु। तपाईँले लाइभ प्रुफ पनि देख्न सक्नुभयो। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग आफूले बिर्सेको पासवर्ड र तपाईँले आफ्नो आइडीलाई रिकभर गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र साथीहरू यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहनेछ, त्यहाँबाट क्लिक गरेर पनि तपाईँ जोडिन सक्नुहुनेछ।